ओठ मुख त्यसरी हो, त्यसरी खाने हो।
हो त्यसो कति बजीले खाएको नि? कति बजेर खाएको? दाँत खुसी होला अब फेरि। मुख चाहिँ मुख चाहिँ त्यो के बन्ने इच्छा छ तिमीलाई?
मलाई
आर्मी?
आर्मी बनेर चाहिँ नि हाम्रो त्यो गाउँतिर नि सबै रक्सी खान्छ होइन, रक्सी खानेलाई चाहिँ एउटा सबक सिकाउनु मन छ क्या मलाई। त्यही भएर आर्मी बन्नु मन छ।
आर्मीले होइन, पुलिसले धेरै गर्छ त्यो त।
हो र? ल पुलिसै बन्न मन छ।
दर्शकबिन, मिना तामाङ हेर्दा हेर्दा भक्लक्कै ढलिसकेपछि अब के हुन्छ त दर्शकबिन? देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। यो भिडियो अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोला।
त्यो खाइसक्यो,
कति आइसक्रिम खान्छ हौ बच्चा जस्तो। आऊ न ल यता, सबै सेतो लागेको छ नि। खै अझै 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 ऊ गएन अझै, अलिअलि बिस्तारै बिस्तारै।
यो नेचुरल
रुमाल, नेचुरल रुमाल गयो अब गयो अनि गयो।
गयो। ओके ready.
Okay okay Ready.
Ready. ल आउनु त, आउनु यता,
यताबाट जानु, यताबाट जानु बाबा।
ल आउनु आउनु।
तपाईँलाई बाबा नै भन्नु मन लाग्ने, मन भन्नु क्या।
बाबा के बच्चा भनेको, तिमी छोरी भनेको।
ए दादा ढोक्नुपर्छ कि धुएर जानु पर्यो?
किन पानी
भाइ ल ए भगवान, मलाई चाहिँ यहाँ
दर्शकबिन, बिमारी मिना तामाङको भाइ अनि बहिनीहरू अहिले बिजोग अवस्थामा छन्। बुबा पनि सम्पर्कविहीन र दिदीले पनि एकदम बिसुर बिसुर बोलेपछि खाना खानु धावा धावा भएको र बुवाले रक्सीमै घर बेची खायो भन्ने खालको एउटा तर्क र भारी बोकेर दिदीले पाल्दै थिए यी सानसानो बच्चालाई। तर एक्कासी चाहिँ सानो एउटा आमा बाउको कारण हो या टाउको कारण हो, उहाँले चाहिँ एउटा टाउकोमा चोट पनि रहेछ, मैले देखेँ। आज मात्रै म मिना तामाङसँग बोलेँ होइन।
होइन,
चोट छुट्याइदेऊ त, होइन
यहाँ
यो कपाल खोल्नुपर्छ।
छुट्याइदेऊ त, चोट छुट्याइदेऊ त।
यी
एक बिता राम राम,
यहाँसम्म छ, यहाँसम्म छ,
खै
कत्रो कत्रो छ चोट खै?
एक बिता छ पो।
हो ठुलो रहेछ त चोट त।
आमामामामा,
आमा
अझै उतासम्म छ।
यो खुब बाख्रा गोठाला गर्दाखेरि अचानकले बाख्रा चोट छ नि यहाँ।
अझ यता सिधा बनाउँदा, यता सिधा, यता। अनि यही हो क्या उसको मेन समस्या, यही हो क्या।
एकछिन मिना खासै कसरी लाग्यो यार मिनालाई।
म सुत्छु एकछिन भयो।
नगर्नु हो क्या। त्यो भएको कारणले गर्दा पनि यो बहिनीलाई चाहिँ होइन,
राम राम राम, म त जे गरे पनि नगर्नु पो त।
हो हो नि हो, होइन हुन्छ हुन्छ तिमीलाई हुन्छ,
त्यही भएर बहिनीलाई चाहिँ होइन, त्यही भएर तिमीलाई होइन,
निको हुन्छ भने भयो त हौ।
निको हुन्छ
सुन्नु न बहिनी मिना, यहाँ सुन्नु, यहाँ सुन्नु।
मोबाइल हेर्नु दिनँ त नि।
होइन। त्यस कारणले चाहिँ उहाँलाई चाहिँ ठुलो उपचारको खाँचो रहेछ। नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्णमा फेरि पनि के अनुरोध गर्छु भने यी सानसानो बच्चाहरूलाई सहयोग गर्नुहोस्। लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी सम्मान हुन्छ। म हो यसरी भन्ने गर्छु र तपाईँ भगवान् हुनुहुन्छ। अनुकोमा त अनुको त्यो तिन बच्चा अनुको त घर बनायौँ, 27,88,000 पैसा उठेको थिए। यी बच्चाहरूको लागि त्यस्तो खास पैसा उठेको छैन।
खुसी तामाङ। देश विदेशमा रहने सम्पूर्णलाई नमस्ते। मेरो दिदी मिना तामाङ बिमारी भएकोले उहाँलाई सहयोग गरिदिनु होला। हामी बगबगेका छौँ। हामीलाई दिदीले हेरिरहनु भएको थियो, तर एक्कासी डिप्रेसनमा गयो। सबैलाई सहयोग गर्नु मेरो दुई हात जोडेर नमस्ते गर्छु। सहयोगी मन देउता भगवान् जस्तै हुनुहुन्छ। हामी भोकभोकै छौँ। दिदी उल्टो उल्टो बोल्छ। हामीसँग खाना पनि छैन, घर पनि छैन।
र उहाँको दिदीको चाहिँ त्यो टाउको मात्रै तपाईँको सिटी स्क्यान यताउता गर्दाखेरि टोटली जाँच गर्दाखेरि 50,000 भन्दा माथि त जान्छ, लाख क्रस हुनसक्छ राम्रो हस्पिटलमा देखायो भने। त्यसपछिको अपरेसनै गर्नु पऱ्यो भने त थुप्रै लाग्छ। अब टाउको अपरेसन सबैभन्दा ठुलो खर्च लाग्ने त्यही हो र तपाईँहरूले सकेको थोरै थोरै खर्च सहयोग गरिदिनु होला। भाइ नमस्ते, तिम्रो नाम के पो?
नमस्ते, फणिन्द्र तामाङ,
तिम्रो अहिले बिमारी हुने दिदीको नाम?
मिना तामाङ।
तिम्रो नाम के हो?
खुसी तामाङ।
खुसी तामाङ। हेर्नुहोस् त, यहाँनिर घोपामा ल्याएको छ दिदी, खर्च छैन, खाना खाने छैन, कति बिजोग छ बिचराहरू। उहाँको बाउआमा भए राम्रो हुन्थ्यो नि, के गर्नु अब उहाँको गार्जेन पनि छैन। यो रिक्स नै जस्तो एउटा के बच्चालाई एउटा हामीले पनि धर्म गरेको हो, एउटा रिक्स जस्तो हो। उहाँको कोही पनि छैन गार्जेन, कोही आएन त तिम्रो मान्छे?
कोही पनि आएन, तर आज मम्मी आउने भन्दै थियो, कोही मान्छे आएन।
तपाईँको आफ्नो कोही छैन कि हो?
छन त छ, त्यही पनि सबै रक्सी खान्छ।
रक्सी खान्छ नि। तिमीले चाहिँ रक्सी खानेलाई के भन्न चाहन्छ?
म चाहिँ अब उनीहरूलाई चाहिँ कोहीले नखाओस् रक्सी, धेरै रक्सी खायो भने यस्तै हुन्छ हामी जस्तै मान्छेहरू होइन, त्यही भएर रक्सी नखाओस् जस्तो लाग्छ।
त्यस्तो लाग्छ। दिदीको बिमारी रहेछ होइन?
नमस्ते, मेरो दिदी मिना तामाङलाई चाहिँ सम्पूर्णले बचाइदिनु, देश विदेश हुनुहुने सम्पूर्ण मिलेर मिना तामाङ मेरो दिदीलाई बचाइदिनुहोस्, सहयोग गर्नुहोस्। थोपा थोपा पनि समुद्र बन्छ, यसरी मेरो दिदीलाई पनि सहयोग गरिदिनुहोस्।
तपाईँको बुबालाई धेरै माया लाग्छ कि आमालाई धेरै माया लाग्छ कि दिदीलाई धेरै माया लाग्छ? किन
मलाई दिदीको धेरै माया लाग्छ। पहिला दाउराहरू बेचेर खुवाउँथ्यो, अनि त्यही भएर दिदीकै माया लाग्छ।
दाउराको भारी बेचेर खाना खुवाउँथ्यो है? कति दुःख लाग्दो छ हेर्नुहोस् त। यो भिडियो एकचोटि सेयर गर्नुहोस्, तपाईँले सहेको सहयोग गर्नुहोस् होइन?
कोहीले चामल हुन्थेन, कोहीले नुन हुन्थेन, कोहीले तेल हुन्थेन, कोहीले त्यही त्यो उसहरू हुन्थेन, अनि दाउराहरू हुन्थेन, कोहीले पानी हुन्थेन। सब हामी राति राति जान्थ्यौँ। अनि पहिला चाहिँ एकचोटि हजुरआमा हुँदा होइन, त्यति बेला कोही हुन्थेन, हजुरआमाहरू पनि सबै बजारतिर जान्थ्यो रक्सी खान्थ्यो। हाम्रो कोही थिएन क्या नखाने भने, सबले रक्सी खान्थ्यो। अनि त्यति बेला चाहिँ बजार गएको थियो, अनि कोही पनि थिएन होइन। राति पानी लिनु जाँदा चाहिँ अनि म चाहिँ होइन, दिदी र कान्छा अङ्कल छ नेत्रबहादुर, उनीहरू उहाँ उ त्यो के अरे पानी लिनु गयो क्या होइन। पानी लिनु जाँदा चाहिँ दिदीलाई अगाडि राखेर होइन, ऊ पछाडि बसेको र होइन, अनि अँध्यारोमा अब के थाहा त होइन, अँध्यारोमा अनि यसलाई चाहिँ दिदीलाई चाहिँ यस्तो यस्तोमै टोकिदिएको क्या हरियोले, हरियोले
केले के हरू सर्पले
हरियोवाला सर्प हुँदैन,
हरियो केमा टोकिदियो?
यस्तोमा टोकिदिएर होइन। अनि दिदी चाहिँ पानीमा भिजाउनु हुन्थेन, अनि त्यो पानीमा भिजायो होइन, अनि दिदीले पानीमा भिजाइहाल्यो। अनि त्यही पनि निको हुँदैन जस्तो लागिरहेको थियो अरे, उपचार गर्नु पनि पैसा हुन्थेन होइन। अनि त्यसैदेखि नै हामी सच्यामा आएको होइन। सच्यामा आएपछि दिदीले अहिले गएको थियो नि त्यो सच्याको सब होइन। अनि आएपछि अनि त्यो नि मैले पनि कति प्रार्थना गरिदिन्थेँ, हजुरआमाले पनि गरिदिन्थ्यो, दिदीले पनि गर्थ्यो। अनि दिदीलाई त्यही भएर निको भयो।
त्यो निको भयो। अनि यति सानो बच्चामा तिमीहरूले धेरै दुःख पायौ नि।
पाएँ छैन।
घर छ त? कस्तोमा घर थियो तिम्रो पहिला?
यस्तो बारीमा ठुलो थियो होइन, त्यहीँ बनाएको थियौँ। अनि अहिले बाबाले बेचेर खाइदिइसक्नु भयो।
थेत्तेरीको कस्तो बाबा रहेछ यार, भएको जग्गा किन्ने मान्छे नै कस्तो होला, यस्तो यत्रो यत्रो बच्चाहरूको घर किन्ने पनि।
त्यही पनि मात्र 6000मा।
6000मा दर्शकबिन, 6000मा उहाँको बुवाले घर बेचेर त्यो के गरे पैसा चाहिँ?
त्यो पैसाले एउटा सानो सानोबाट मोबाइल हुन्छ नि, त्यो उ त्यो नम्बर देखाउनेहरूलाई, त्यो मोबाइल किनेको थियो एक दुई दिन। त्यो मोबाइल पनि कुन चाहिँले चोर्दियो चोर्दियो, रोडहरूतिर सुत्थ्यो, अनि त्यही भएर चोर्दियो।
ल हेर्नुहोस् त, यस्तो यस्तो सानो बच्चाहरू जन्माएर हेर्नुहोस् त यत्रो वर्ष दुःख पाइरहेछन्। यस्तो बच्चा त हाम्रोमा त खाना पाउँछ बाबु? तिमी खाना पकाउन जान्दछौ?
हजुर के
खाना तरकारी तिमी जान्दछौ?
भात तरकारी सबै।
अनि हेर्नुहोस् त, हाम्रो त अहिले 16, तपाईँको छोराछोरी 16 वर्ष 18 वर्ष लाग्यो होला, खाना पकाउनु जान्दैन। तर यिनीहरू ज्ञानी बाबुहरू हेर्नुहोस् कति दुःख पाएछ।
म नि 5-6 वर्षदेखि नै भात पकाउनु थालेँ।
आम्मामा, तिमी पक्कै एकचोटि ठुलो मान्छे बन्छौ। अब तिमी के बन्ने इच्छा छ तिमीलाई?
मलाई
आर्मी?
आर्मी बनेर चाहिँ नि हाम्रो त्यो गाउँतिर नि सबै रक्सी खान्छ होइन, रक्सी खानेलाई चाहिँ एउटा सबक सिकाउनु मन छ क्या मलाई। त्यही भएर आर्मी बन्नु मन छ।
आर्मीले होइन, पुलिसले धेरै गर्छ त्यो त।
हो र, ल पुलिसै बन्न मन छ।
पुलिस त म
त्यो
तिमी के भन्छौ?
पुलिस
किन बन्छौ पुलिस?
खोइ त्यो त थाहा भएन
त्यो गाउँकोलाई त हलाउनुलाई?
होला।
हेर्नुहोस् त दर्शकबिन, सानै उमेरमा बच्चाको मनमा यस्तो छाप बस्यो कि जहाँ आफ्नो बुबाले 6000मा घर बेचेर सानो टिकटिके मोबाइल किनेर त्यो पनि रोडमा सुतेर त्यो पनि सकियो। तर 6000मा घर किन्ने मान्छेसँग मलाई यस त्यहाँ यो भिडियो हेर्दै हुनुहुन्छ भने सबैभन्दा ठुलो गलत गर्नुभयो तपाईँले। किन भन्दाखेरि सक्नुहुन्छ भने त्यो 6000 नाथे त रहेछ, फर्काइदिनु होला उहाँहरूको घर। कस्तो थियो? खरको छाना थियो?
खरको छाना थियो, अनि ठुल्ठुलो खामाहरू थियो सबै ल अनि उसले बेचिदिएको थियो। अनि बाबा त अब रक्सी खानु परेको, रक्सी खाँदा पनि हाम्रो दाउराहरू लगेको पनि रक्सी मागी मागी खान्थ्यो होइन। सँगै सुत्थ्यौँ, नत्र कुट्थ्यो। अनि सँगै सुत्ने बेला मैले दाउरा बेचेको पैसा चाहिँ राति हामी त अब अलि ढिलो उठ्यौँ होइन 6 बजीतिर, ऊ चाहिँ राति नै उठेर होइन जुन त्यो रिमरिम हुनुभन्दा पनि अझै अगाडि 4 बजीतिर जुरुक उठेर पैसा छामेर अनि पैसा हुन्थ्यो होइन, दाउरा बेचेको पैसा। अब यिनीहरूले चाहिँ खान्थ्यो क्या होइन धेरै पैसा, खान्थ्यो। अनि म चाहिँ खान्थेन। अनि म त भोलिलाई चाहिन्छ, भोलि त फेरि भोकले मरिन्छ भनेर होइन, उसले चाहिँ पैसा क्या, पैसा चाहिँ खान्थ्यो अरू।
उसले नै खान्थ्यो रक्सी? ए पैसा खान्थ्यो। ए बस बस।
अनि त्यहाँबाट अनि म चाहिँ राख्थेँ भोलि भोकले मर्छ होला भनेर। अनि दिनमा 50 रुपियाँ खान्थेँ क्या म, त्यत्रो दाउरा लिएर आएको पनि। अनि
कति कति दाउरा बोक्थ्यौ तिमी?
म दिनमा एक भारी, ठुलो भारी हुन्छ होइन, ठुलो भारी भएपछि त अनि गयो बिहानै 10 बजीतिर गएपछि फेरि 2 बजी 3 बजीतिर आउँथ्यो।
ए
बजार झर्नु ठुलो भारी लिएर आउनु पर्थ्यो, नत्र थोरै भन्दा त्यो चाहिँ 50-60 रुपियाँ दिन्थ्यो होइन। बरु रुई रुई भए पनि ठुलै भारी लाने। अब त्यत्रो ओहोर दोहोर चाहिँ के गरिराख्नु होइन, त्यो चाहिँ अब ए कति रुएँ कति ओह्राएँ त्यति।
कति रुयौ त्यतिखेर तिमी?
यो दिदीहरू ठुलो थियो होइन, ठुलो हुँदा चाहिँ दिदीहरू अब ठुलो, म त सानो थिएँ, योभन्दा पनि सानो थिएँ होइन। सानो भएपछि अनि दिदी चाहिँ अब जस्तै होइन दाउरा बेचेर होइन, यो र एउटा काली थियो क्या। अब जो कालीले जे भन्यो नि, जे भन्यो त्यही मान्छेले होइन। अनि यो चाहिँ फुपू घर जान्थ्यो होइन, अनि मलाई नलाने अलिकति पैसा दे, 100 रुपियाँ पैसा दे अनि मात्र दिन्थ्यो। म चाहिँ डोल दाउरा राति लिएर आएको होइन।
राति राति पनि दाउरा बोक्थ्यौ
यिनीहरूले चाहिँ मलाई पारी जान्छ भनेर रुँदै रुँदै जान्थेँ म बजार एक्लै।
एक्लै?
अनि त्यो कति बिग्रिन्थ्यो। अनि बाटोमा बनाउँदै बनाउँदै जाँदाखेरि यिनीहरू त अब कुद्नै सक्ने मान्छे, म त अब हिँड्नु पनि नसक्ने। अनि त्यहाँबाट रुँदै रुँदै जान्थेँ। अनि बजारतिर को अब सोध्न पनि अब के राति हुँदै के पैसा सैसा छैन, भोलि लिन आइज भन्छ। भोलि फेरि त्यो अनि सानो काँचो छ ऊ त्यो भनेर 50-60 रुपियाँ मात्रै दिन्थ्यो। अनि त्यसो त्यसो गर्दा गर्दै अनि दाउरा बेच्यो, खाइयो, अहिलेसम्म भइयो।
त्यो दिन अहिले पनि रुइरहेको हुन्थ्यो तपाईँ नि?
अहिले पनि रुइरहेको हुन्थ्यौँ, अहिले पनि रुइरहेको हुन्थ्यौँ
ए अनि हामी आउनुभन्दा पहिला त भोकभोकै थियो अरे त।
भोके भोके।
के खान्थ्यौ तिमीहरूले?
होइन, अरूको घरमा बसेर
त्यो त 5-6 महिना भयो होइन। अनि अरू बेला त हामी रुँदै रुँदै खान्थ्यौँ।
के गल्ती काम गरेपछि के
होइन यहाँ तिम्रो भाइ
म नाचेको नाचेको गर्छु, तपाईँ कति कराउनुहुन्छ हौ?
बहिनीले सोधेको के तिमी किन बिमारी भयो भनेर सोधेको क्या
के भयो मिनालाई?
गर्मी भएन।
अनि गर्मी हुँदा त्यसरी सुत्ने हो।
मैले सोधेको।
अनि म त
अनि भन त अब हामी नाइन्जेल चाहिँ के के खाँदै हिँड्थ्यौ त?
हामी त्यही दाउरा बेच्दै अनि त्यही अनि केही हुन्थेन होइन, त्यो नुन तेलहरू अनि जाउली पकाएँ खायो।
भात दाउरा बेच्दै भात खाने गर्थ्यौँ।
फेरि जङ्गलतिर गयो, दाउरा काट्नु गयो। यो दिदी त अब अरू अरूको घरतिर हिँड्थ्यो। अनि यो र मेरो चाहिँ धेरै दुःख हुन्थ्यो।
के रे झुक्या त, फेरि फेरि झुक्या त।
अरूको घरतिर हिँड्थ्यो,
यहाँ ठुली आमा घर, अब
राम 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 राम
अरूको घर।
यो त ठुलो मान्छे छ होइन, ठुलो छ।
भालु र भन्दा नि आँखा भयो त म त सर।
अनि कहाँ अनि ठुलोमा
पख न भाइको नाम कुरा सुन न यहाँ, तिमीले धेरै माया गर्छ अरे।
यो ठुलो थियो होइन,
म माया त भाइलाई पनि गर्छु ठुलो।
ठुली आमा घर अनि फुपूको घरतिर जान्थ्यो क्या त्यो कालीहरूसँग।
आया प्लिज मलाई किन टोक्नु?
अनि हामी चाहिँ अनि यो त अब यसलाई यो त ठुलो छ, अनि यसलाई त उसले खासै कुट्थेन होइन,
काली साथीहरूसँग हिँड्न नपाउनु हो, यो गल्ती भयो। यहाँ मोबाइल हेर्नु,
यता यता यहाँ बस, यहाँ बस।
खासै कुट्थेन। अमरदाहरूले हामीलाई चाहिँ भाटा भाँची भाँची कुट्थ्यो।
अनि त्यही भएर क्या यस्तो गल्ती गरेर भाइ।
अनि पहिला चाहिँ
हाँस्रे म चाहिँ उतातिर
हामी मासु नै ल्याउँथेन होइन, ल्याए पनि उनीहरू खान्थ्यो होइन पहिला पहिला।
मलाई चिमाट न चिमाट्छस् यहाँहरूदेखि चिमाटेन।
अनि हामीलाई चाहिँ कति खानु मन लाग्थ्यो होइन, खाएपछि अनि यिनीहरूले होइन एउटा पिस खाइदिउँ भने एक कन्ती बनाउँथ्यो होइन,
ल अरूको घरको मलाई मलाई
के खाउँ के?
हजुर मासु लिएर आउँथ्यो एक कन्ती होइन। एक कन्ती बनाएपछि नि जस्तै अनि एक कन्ती बनाएपछि अनि त्यो पकाएर राख्थ्यो क्या, खान्छ क्या, अनि भरे कुट्नु पाउँछ भनेर राख्थ्यो होइन। अनि हामीलाई चाहिँ मासु देख्ने बित्तिकै खानु मन लागिहाल्थ्यो होइन। ल एउटा खाइदिन्छु अनि अरू राखिदिन्छु भनेर क्वाप्प खाने बित्तिकै अब धेरै मिठो हुन्थ्यो होइन। अनि त्यहाँबाट फेरि अर्को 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 गर्दाखेरि अनि पुरै यति नै खाइदिन्थ्यौँ। अनि फेरि हामीलाई कुट्थ्यो। अनि हामी जङ्गलमै कति बास बस्थ्यौँ।
कति दुःख पाएछौ नि अब।
अनि बाबामा लहटेपछि त्यस्तै हो त, बाबामा जुधेपछि अनि लहटेपछि त्यस्तै हो त।
मासुमा वर्षमा पनि दसैँमा पनि होइन मासु लिएर आउँथ्यो, हामीलाई खानु दिन्थेन क्या, त्यही ल्याएर
बस बस बस
बस्ने बानी छैन क्या मेरो।
सुकाउँथ्यो, राख्छु भन्यो होइन, उसिनेर राख्छु भन्थ्यो, अनि त्यो त्यत्तिकै कुहाएर फाल्थ्यो, हामीलाई चाहिँ दिन्थेन,
बस न बस। यहाँ हो, यहाँ हो। आऊ मिना, तिमी बिमारी छौ नि त, आऊ बस ल, बस त्यहाँ बस ल, यहाँ बस, त्यो
दिन्थेन। अनि ऊ कुहाएरै फालिदिन्थ्यो, अचार बनाउने केही बनाउने भन्दै।
हिल जुत्ता ल्याइदिनु त अनि हो
बस आऊ
अनि भात पनि
रहेछ।
ल ल ल, यता यहाँ बस ल, यहाँ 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 म यहाँ यहाँ बस।
हामीलाई कतै गएको बेलामा अब अरू काम गर्नु पऱ्यो होइन, गाईबस्तु हेर्नु पऱ्यो, अनि त्यति बेला चाहिँ एउटा केही घर नबढाएको पनि भातै दिन्थेन हामीलाई, लखाटिहाल्थ्यो।
एउटा खोरा
त्यो त्यो गर्दा गर्दै भोक भोकै बस्दा बस्दै अनि अहिले यहाँसम्म पुग्यो।
अब घर पनि छैन होइन, खाना पनि छैन, तिम्रो त आफन्तहरू पनि त गार्जेनहरू पनि रहेनछ होइन।
छनु त छ, त्यही पनि हामीलाई उनीहरूको एक दिन त दिन्छ नि, अब अर्को दिन फेरि जानु मिलेन।
ओइ भाइ खानु त पातिस त हौ भात त।
ए एक दिन आफन्तमा खाने फेरि अर्कोमा खाने, काम सघाउँथ्यो, काम सघाउँदैन थियो?
काम सघाइन्थ्यो, हामीलाई चाहिँ केही दिन्थेन। अनि त्यो एक दिन खाएर पुग्दैन होला अर्को घरमा, सुत्नु पनि दिन्थेन, लहाडिहाल्थ्यो। अनि हामी आफ्नै घरतिर बस्थ्यौँ।
अब त घर छैन।
अरूको पहिला त हामी अब अरूको परल परल सुति हिँड्थ्यौँ, अरूको राख्थ्यो, त्यता त्यता सुति हिँड्थ्यौँ।
राम राम। मामा जाँदा परल परल सुतिदिन्छु।
घर जानु धेरै डर लाग्थ्यो। अनि हामी चाहिँ राति भएपछि त्यहीँ परलतिर सुत्थ्यौँ।
अब सरलाई छोडिँदैन सुतिन्छ।
ए अब एउटा सानो झुपडी घरदेखि बनाउनु त जग्गा छैन होला त के?
स्याल आउने ठाउँमा बजारमै बनाउनु पाए हुन्थ्यो, तर पैसाले पुग्दैन बनाउने।
स्याल आउने ठाउँमै छ। स्याल बाँदर बन्दुर सँगसँग आउँदैन। सर यो सर कस्ता जिस्कियो
ऊ त्यो सपना देखेर के गर्नु होइन।
त्यहाँ तिम्रो जग्गा भएको ठाउँमा मान्छे बसेको छ कि छैन?
उहाँ पारी पारी बसेको छ, काहीँ पनि छैन।
बसेछ हौ।
बिहान झर्छ, अनि बिहान झरेपछि एकैचोटि कति 10 बजीतिर रातितिर जान्छ, कोहीले बाहिरतिर जान्छ। अनि हामीलाई डर लाग्दैन त्यति बेलासम्म। अनि त्यसैले हामी चाहिँ होइन हाम्रो घर बनाउनु चाह्यो भने पनि बजारभन्दा अलिक मासतिर बनाउने, मान्छेहरू धेरै भएको ठाउँमा होइन, हामीलाई पनि सजिलो हुन्छ। अनि दाउरा बोक्नु बरु जेसुकै होस् होइन, राति सुत्ने बेलामा चाहिँ अलिक राम्रै होस् जस्तो लाग्छ।
बरु दिउँसोभरि दाउरा बेच्छौ,
बरु दिउँसैभरि होइन काटेको काटेको र बरु
अनि कहिले पढ्ने हो त अनि फेरि दाउरा मात्रै बेचेर?
पहिला हामी त्यत्रो दुःख गर्थ्यौँ होइन, पानी परेको बेलामा भिजी भिजी सुत्थ्यौँ क्या। बरु जति दुःख गर्नु पायो भने ओत लाग्ने ठाउँ त चाहियो नि त।
अब तपाईँहरूको सहयोग आएको पैसाले तपाईँको दिदीको उपचारै हुँदैन होला। पहिला अनुको जस्तो पैसा अथवा सहयोग आएको छैन होइन। अब आयो भने अब त्यो पनि हेरौँला होइन, तपाईँहरूको भाग्यको कुरो हो।
दिदीको उ त्यो नि गर्नु, दिदी यसरी बिमार नभएको भए चाहिँ अस्ति निको भएको बेलामा होइन बरु घर चाहिँ बनाइदिन्थ्यो होला।
तपाईँको
अब दिदी निकै भएको छैन, कसरी घर बनाउनु।
त्यही त पढेर म पुलिस
पढ्नु पनि कहिले एक महिनामा जस्तै हामी दाउरा बेचेको बेचेको गर्थ्यौँ होइन, अनि त्यसरी 50-60 रुपियाँ उब्रिन्छ होइन। अनि अरू त सब बाउआमाहरू चोरिदिइहाल्छ होइन, अनि त्यहाँबाट 50-60 रुपियाँ उब्रिन्छ एक महिनातिर। महिना हुन आँट्ने बेलामा 50 जति उब्रिन्छ। अनि त्यही खायो स्कुल गएँ, महिना महिनामा स्कुल पढ्थ्यो।
एक महिनामा एकचोटि।
त्यस्तै पढ्थ्यो। अनि त्यही भएर घरमा पनि पढाइ हुन्थेन धेरै, स्कुल 5मा पढ्यो भनेर मात्रै के गर्नु।
अहिलेसम्मकै अचम्म घटना, एक महिनामा एकचोटि स्कुल जाने यिनी बच्चाहरू
गयो भने पनि अब स्कुल जान्थ्यो भने फेरि भरे भोकै, अनि भोकै, अनि फेरि अनि त्यो पैसा छैन, अब बेलुका भोकै भर्कै, अनि भोलि बिहान पनि फेरि भोकै।
फेरि भोकै। अनि एक महिना स्कुल जान्थ्यो अरे फेरि फर्केर आएको बेला भोकै।
अनि
किन भन्दाखेरि कमाउनै 60 रुपियाँ कमाउँथ्यो, अब दिउँसोभरि एउटा यत्रो भारी ठुलो ठुलो भारी लान्थ्यो अरे, अनि 60 रुपियाँले त एक छाक भात पनि आउँदैन, 300 रुपियाँ छाक पर्छ भात त। आफै पकाइ खाँदा पनि त 300 रुपियाँको दुईजनाले तिनजनाले पुग्दैन होला। त्यस कारणले यो एक एक सेयर लाइक कमेन्ट गर्नुहोला भने जस्तो उहाँहरूको सहयोग पनि उठेको छैन। मैले भनिरहेको छु, बारम्बार उठाइरहेको छु कुरा। किन भन्दाखेरि साँच्चै म त यसो सोच्दाखेरि त्यो अनुको पैसा आधी जस्तो उठेको पैसा आधी यता भएको जस्तो पनि भए पनि हुन्थ्यो होला भन्ने खालको क्या मनमा।